शान्ति। परम पिता, परम शिक्षक, परम सद्गुरु परमात्मा यस सङ्गम युगको समयमा हामी आत्माहरूलाई पाल्न दिनुहुन्छ, पढाउनुहुन्छ र साथै आफ्नो घरमा लैजानुहुन्छ। यसैले परमात्माले यस समयमा हामी बच्चाहरूलाई यही पाठ पक्का गराउनुहुन्छ कि हामी शरीर होइनौँ, शरीरभन्दा भिन्न हामी चैतन्य शक्ति आत्मा हौँ र हामी आत्माको पिता शिव परमात्मा हुनुहुन्छ। हामी सबै उनै एक परमात्माका सन्तान आत्मा भाइ भाइ हौँ। त्यसैले यो आत्माको जुन पाठ छ यो बाबा पक्का गराउनुहुन्छ र हामी आत्मा नै यस समयमा, यो सङ्गम युगको समयमा नै परमात्मासँग मिलन मनाउन सक्दछौँ। यसैले हामी आत्मा उस पिताका सन्तान यस समयमा हामी परमात्मासँग मिलन मनाउँछौँ। त यो पाठ, यो स्मृति पक्का गराउनको लागि बार बार यसको स्मृतिमा रहनु आवश्यक छ। यो पाठ घोटी घोटी हामीले पक्का गर्नु छ र यसबाट नै हामी देही अभिमानी स्थिति प्राप्त गर्न सक्दछौँ, देह अभिमानलाई भुल्न सक्छौँ। यसैले देह अभिमानलाई मिटाएर देही अभिमानी बन्नको लागि यो अभ्यास हामीले पक्का गर्नु आवश्यक छ। त आजको वाणी छ 2082 साल वैशाख 18 गते बिहिबार, तदनुसार 1/5/2025 को। यसमा सारमा बाबाले बताउनु भएको छ, मीठे बच्चे, तिमी बेहदका बाबाबाट बेहदको वर्षा लिन आएका छौ। यहाँ हदको कुनै कुरा छैन। तिमीले बडो उमङ्गले बाबालाई याद गर्यौ भने पुरानो दुनियाँ भुल्नेछौ। बेहदको बाबा यस समयमा हामीलाई बेहदको वर्षा दिनको लागि, अर्थात् सुख, शान्ति, आनन्द, खुसी, शक्ति, ज्ञान, गुण प्रदान गर्नको लागि नै यस समयमा आउनुभएको छ। त्यसैले यो वर्षा लिनको लागि नै हामी बाबा कहाँ आएका छौँ। त्यसैले बाबाले कुनै हदको कुरा, हदको वर्षा होइन कि बेहदको वर्षा दिनुहुन्छ। त उमङ्ग उत्साहले हामी बाबालाई याद गर्छौँ भने त यो पुरानो दुनियाँलाई सहज रूपमा हामी भुल्न सक्छौँ। प्रश्न, कुन एउटा कुरा तिमीले बारम्बार आफूले घोटी घोटी पक्का बनाउनु पर्छ? कुन एउटा कुरा तिमीले बारम्बार आफूले घोटी घोटी पक्का बनाउनु पर्छ? बाबा भन्नुहुन्छ, हामी आत्मा हौँ, हामीले परमात्मा बाबाबाट वर्षा लिइरहेका छौँ। आत्माहरू हौँ बच्चा, परमात्मा हुनुहुन्छ बाबा। अहिले बच्चा र बाबाको मिलन भएको छ। यो कुरा बारम्बार घोटी घोटी पक्का बनाऊ। जति आत्म अभिमानी बन्दै जान्छौ त्यति देह अभिमान मेटिँदै जान्छ। देह अभिमानले नै हामीलाई दुखी बनाउँछ। त्यसैले देह अभिमानलाई मिटाउनको लागि, देही अभिमानी बन्नको लागि यो पाठ हामीले पक्का गर्नु छ। गीत छ, जो पिया के साथ है उनके लिए ज्ञान की बरसात है। ओम शान्ति। बच्चाहरूलाई थाहा छ हामी बाबाको साथमा बसेका छौँ। उहाँ सबैभन्दा बडा बाबा, सबैका बाबा हुनुहुन्छ। शिव बाबा सबैको बाबा। बाबा आउनु भएको छ, बाबाबाट के मिल्छ यो त प्रश्न नै उठ्दैन। पिताबाट मिल्छ नै वर्षा। उहाँ सबैका बेहदका बाबा हुनुहुन्छ, जसबाट बेहदको सुख, बेहदको सम्पत्ति मिल्छ। त्यो हो हदको जायदाद। कसैसँग 5000, कसैसँग 1000, कसैसँग 10, 20, 50 करोड अरब होला, तर ती सबै हुन् लौकिक पिता र लौकिक हदका बच्चा। यहाँ तिमी बच्चाहरूले जान्दछौ, हामी बेहदका बाबासँग बाबा कहाँ आएका छौँ बेहदको सम्पत्ति लिन। हदको सम्पत्ति विनाशी छ, आज छ भोलि नहुन सक्छ, तर बेहदको सम्पत्ति सुख शान्ति आनन्द खुसी प्रेम यो सबै अविनाशी छन् जो बाबाले हामीलाई अहिले प्रदान गर्नुहुन्छ। त्यसैले हामी बेहदका बाबा कहाँ आएका छौँ बेहदको सम्पत्ति लिन। दिलमा आशा त हुन्छ नि, स्कुल बाहेक अरू सत्सङ्ग आदिमा कुनै आश हुँदैन। भन्छन् शान्ति मिलोस्, त्यो त मिल्न सक्दैन। यहाँ तिमी बच्चाहरूले सम्झन्छौ हामी आएका छौँ विश्व नयाँ दुनियाँको मालिक बन्न। यहाँ किन आउँथ्यौँ? बच्चाहरू कति वृद्धि भइरहन्छन्, भन्छन् बाबा हामी त विश्वको मालिक बन्न आएका छौँ, हदको कुनै कुरा नै छैन। बाबा हजुरबाट हामी बेहद स्वर्गको वर्षा लिन आएका छौँ। कल्प कल्प हामीले बाबाबाट वर्षा लिन्छौँ, फेरि माया बिरालोले खोसेर लिन्छ। त्यसैले यसलाई हार जितको खेल भनिन्छ। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले पनि नम्बरवार बुझ्छन्, उहाँ कुनै साधु सन्त हुनुहुन्न, जस्तो तिम्रो कपडा छ त्यस्तै उहाँको छ। उहाँ त बाबा हुनुहुन्छ नि। कसैले सोध्छन् कसको समक्ष जान्छौ, भन्नेछौ हामी बाप दादा कहाँ जान्छौँ, यो त फ्यामिली भयो, किन जान्छौँ, के लिन जान्छौँ, यो त अरू कसैले बुझ्न सक्दैनन्, भन्न सक्दैनन्। हामी बाप दादा कहाँ जान्छौँ। वर्षा उहाँबाट मिल्छ। हजुरबुवाको सम्पत्तिका सबै हकदार हुन्छन्। शिव बाबाका अविनाशी बच्चा आत्माहरू त हौ नै, फेरि प्रजापिता ब्रह्माका सन्तान उहाँ शिव बाबाका नाति नातिना हौ। अहिले तिमीलाई थाहा छ हामी आत्मा हौँ। यो त धेरै पक्का अभ्यास गर्नुपर्छ। हामी आत्माहरूले परमात्मा बाबाबाट वर्षा लिन्छौँ। परमात्मा हाम्रो हजुरबुवा, ब्रह्मा बाबा हाम्रो अलौकिक पिता। त उस पारलौकिक पिताको वर्षा हामी अलौकिक पिता ब्रह्माद्वारा प्राप्त गर्छौँ। हामी आत्माहरू आएर बाबासँग मिलेका छौँ। पहिला त शरीरको भान थियो, फलाना फलाना नामकाले नै सम्पत्ति लिन्छन्। अहिले त हौ आत्माहरू परमात्माबाट वर्षा लिन्छौँ। आत्माहरू हौ बच्चा, परमात्मा हुनुहुन्छ बाबा। बच्चा र बाबाको धेरै समयपछि मिलन हुन्छ, एकै पटक मात्र। भक्ति मार्गमा फेरि अनेक आर्टिफिसियल मेला लागिरहन्छन्। यो हो सबैभन्दा वन्डरफुल मेला। आत्मा परमात्मा अलग रहे बहुकालको। बहुकाल को त? तिमी आत्माहरू, यो पनि तिमीले बुझेका छौ। हामी आत्माहरू आफ्नो स्वीट साइलेन्स होमका निवासी हौँ। अहिले यहाँ पार्ट खेल्दा खेल्दै थाकेका छौँ। त्यसैले सन्यासी गुरु आदि समक्ष गएर शान्ति माग्छन्, सम्झन्छन्। उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्, उनीहरूबाट शान्ति मिल्नेछ। तर यस्तो होइन। अहिले त सबै सहरमा आएका छन्, जङ्गलमा गुफाहरू खाली भएका छन्, गुरु बनेर बसेका छन्, नत्र उनीहरूलाई निवृत्त मार्गको ज्ञान दिएर पवित्रता सिकाउनु छ। आजकल त हेर विवाह गराइरहन्छन्। तिमी बच्चाहरूले त आफ्नो योग बलद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई वशमा पार्छौ। कर्म इन्द्रियहरू योग बलद्वारा शीतल हुन्छन्। कर्म इन्द्रियहरूमा चञ्चलता हुन्छ नि। अब कर्म इन्द्रियहरूमाथि विजय पाउनु छ, जसबाट कुनै चञ्चलता नहोस्। योग बलद्वारा सिवाय कर्म इन्द्रियहरू वशमा हुनु असम्भव छ। त्यसैले यो इन्द्रियहरूलाई आँखा, नाक, कान, मुख, हात जो इन्द्रियहरू छन्, कर्म इन्द्रिय, यिनीहरूलाई वशमा तब नै पार्न सक्छौँ जब हामीमा योग बल हुन्छ। बिना योग बल यसलाई वश गर्न असम्भव छ। बाबा भन्नुहुन्छ कर्म इन्द्रियहरूको चञ्चलता योग बलद्वारा नै टुट्नेछ। योग बलको ताकत त हुन्छ नि, यसमा धेरै मेहनत लाग्छ। पछि गएर कर्म इन्द्रियहरूको चञ्चलता रहने छैन। सतयुगमा त कुनै अशुद्ध बिमारी हुँदैन। यहाँ तिमीले कर्म इन्द्रियहरूलाई वश पार्यौ भने कुनै पनि अशुद्ध कुरा त्यहाँ हुँदैन। नाम नै छ स्वर्ग, त्यसलाई भुल्नाले लाखौं वर्ष अवधि भनिदिन्छन्। अहिलेसम्म पनि मन्दिर बनाइरहन्छन्। यदि लाखौं वर्ष अवधि भएको भए त फेरि कुरा नै याद नहुनु पर्ने। यी मन्दिर आदि किन बनाउँछन्? त्यहाँ कर्म इन्द्रियहरू शीतल हुन्छन्, कुनै चञ्चलता हुँदैन। शिव बाबाका त कर्म इन्द्रियहरू छैनन्, बाँकी आत्मामा त सारा ज्ञान छ नि। उहाँ नै शान्तिको सागर, सुखको सागर हुनुहुन्छ। उनीहरूले भन्छन् कर्म इन्द्रियहरू वशमा हुन सक्दैनन्। बाबा भन्नुहुन्छ योग बलद्वारा तिमीले कर्म इन्द्रियहरूलाई वश पार। बाबाको यादमा बस। कर्म इन्द्रियहरूबाट कुनै पनि बेकायदाको काम गर्नु छैन। यस्ता प्यारा बाबालाई याद गर्दा गर्दै प्रेममा आँसु आउनुपर्छ। आत्मा परमात्मामा लीन त हुँदैन। बाबा एकै पटक मात्र मिल्नुहुन्छ। बाबाले शरीरको लोन लिनुहुन्छ अनि यस्ता बाबाको साथमा कति प्यारले चल्नुपर्छ। बाबालाई उमङ्ग उत्साह आयो नि, ओहो बाबाले विश्वको मालिक बनाउनुहुन्छ, फेरि यो धनमाल के गर्नेछौ? छोड छोड सबै। जस्तै पागल हुन्छन् नि, सबैले भन्न थाले यिनलाई बसी बसी के भयो? धन्दा आदि सबै छोडेर आए। खुसीको पारा चढ्यो। साक्षात्कार हुन थाले। राज्य भाग्य मिल्नेछ, तर कसरी मिल्नेछ, के हुनेछ, यो केही पनि थाहा छैन। कसलाई? ब्रह्मा बाबालाई। बस मिल्नेछ, त्यसै खुसीमा सबै छोडिदिए। फेरि बिस्तारै बिस्तारै ज्ञान मिलिरहन्छ। तिमी बच्चाहरू यहाँ स्कुलमा आएका छौ, लक्ष्य उद्देश्य त छ नि। यो हो राजयोग। बेहदका बाबाबाट राज्य भाग्य लिन आएका छौ। बच्चाहरूलाई थाहा छ हामी उहाँबाट पढ्छौँ, जसलाई याद गर्थ्यौँ बाबा आएर हाम्रो दुःख हरेर सुख दिनुहोस्। बच्चीहरूले भन्छन् हामीलाई श्री कृष्ण जस्तो बच्चा मिलोस्। अरे त्यो त वैकुण्ठमा मिल्नेछ। श्री कृष्ण वैकुण्ठका हुन्, उनलाई तिमीले झुलाउँछौ, त्यसैले उनी जस्तो बच्चा त वैकुण्ठमा नै मिल्नेछ नि। अहिले तिमी वैकुण्ठको बादशाही लिन आएका छौ, त्यहाँ अवश्य प्रिन्स प्रिन्सेस नै मिल्नेछन्। पवित्र बच्चा मिलोस् भन्ने आशा पनि पुरा हुन्छ। हुन त प्रिन्स प्रिन्सेस यहाँ पनि धेरै छन्, तर नर्कवासी छन्। तिमीले चाहन्छौ स्वर्गवासीलाई। पढाइ त धेरै सहज छ। बाबा भन्नुहुन्छ तिमीले धेरै भक्ति गरेका छौ, धक्का खाएका छौ, तिमी कति खुसीले तीर्थ आदिमा जान्छौ।
अमरनाथमा जान्छन्, सम्झन्छन् शंकरले पार्वतीलाई अमर कथा सुनाए। अमरनाथको सच्चा कथा तिमीले अहिले सुन्छौ, यो त बाबा बसेर तिमीलाई सुनाउनुहुन्छ। तिमी आएका छौ बाबा कहाँ, तिमीलाई थाहा छ यो भाग्यशाली रथ हो, उहाँले यो लोनमा लिनुभएको छ। हामी शिव बाबाको पासमा जान्छौँ, उहाँकै श्रीमतमा चल्छौँ। जे पनि सोध्नु छ भने बाबासँग सोध्न सक्छौ। भन्छौ, बाबा हामी बोल्न सक्दैनौँ, यहाँ त तिमीले पुरुषार्थ गर, यसमा बाबाले के गर्न सक्नुहुन्छ? बाबाले तिमी बच्चाहरूलाई श्रेष्ठ बन्ने सहज मार्ग बताउनुहुन्छ। एक त कर्म इन्द्रियहरूलाई वशमा पार, अर्को दैवी गुण धारण गर। बाबाले सहज श्रेष्ठ मार्ग के बताउनु भएको छ कि एक त कर्म इन्द्रियहरूलाई आफ्नो वशमा पार्नु, अर्को दैवी गुण धारण गर। कोही रिसाउँछ वा त्यस्तै व्यवहार आदि गर्छ भने नसुन, एक कानले सुनेर अर्को कानबाट निकालिदेऊ। जुन इभिल कुरा मन पर्दैन त्यसलाई सुन्दै नसुन। हेर, पतिले क्रोध गर्छन्, पिटेछन् भने के गर्नुपर्छ? के गर्ने त त्यस्तो बेला? रिसाउने, आफूले पनि पिट्ने, के गर्ने? जब देख्छौ पति रिसाउँछन् तब उनमाथि फुल वर्षाऊ। फुल साँच्चीकै ल्याएर छर्छौँ भने अझ बढी कुटाइ खानुपर्छ, हैन? फुल वर्षाउनु माना हाँसिराख। युक्तिहरू त धेरै छन्, कामेशु क्रोधेशु हुन्छन् नि। अबलाहरूले पुकार्छन्, एक द्रौपदी होइनन्, सबै हुन्। अब बाबा आउनुभएको छ विकारी हुनबाट बचाउन। बाबा भन्नुहुन्छ, यस मृत्यु लोकमा यो तिम्रो अन्तिम जन्म हो। म तिमी बच्चाहरूलाई शान्तिधाम लैजान आएको छु। त्यहाँ पतित आत्मा त जान सक्दैन, त्यसैले म आएर सबैलाई पावन बनाउँछु। जसलाई जुन पार्ट मिलेको छ त्यो पुरा गरेर अब सबै फर्केर जानु छ। सारा वृक्षको रहस्य बुद्धिमा छ, बाँकी वृक्षका पातहरू कसैले गन्ती गर्न सक्दैनन्। त्यसैले बाबाले पनि मूल कुरा सम्झाउनुहुन्छ, बीज र वृक्ष। बाँकी मनुष्य त धेरै छन्, एक एकको मनभित्रको कुरा कसरी बसेर जान्ने? मनुष्यले सम्झन्छन् भगवान त अन्तर्यामी हुनुहुन्छ, हरेकको मनभित्रको कुरा जान्नुहुन्छ। यो सबै हो अन्धश्रद्धा। बाबा भन्नुहुन्छ, तिमीले मलाई बोलाउँछौ, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्, राजयोग सिकाउनुहोस् भनेर। अहिले तिमीले राजयोग सिकिरहेका छौ। बाबा भन्नुहुन्छ मलाई याद गर। बाबाले यो मत दिनुहुन्छ नि। बाबाको श्रीमत र गति सबैभन्दा न्यारा छ। मत अर्थात् राय, जसबाट हाम्रो सद्गति हुन्छ। उहाँ एक बाबा मात्रै हाम्रो सद्गति दाता हुनुहुन्छ, अरू कोही छैन। यस समयमा नै बोलाउँछन्, सत्युगमा त बोलाउँदैनन्। अहिले नै भन्छन् सर्वको सद्गति दाता एक राम। माला जप्छन्, जप्दा जप्दै फूल आएपछि त्यसलाई राम भनेर आँखामा लगाउँछन्, हैन? यस्तो माला फेर्छन्, फेरि यसरी आँखामा लगाउँछन्। जप्नु छ एक फूललाई, बाँकी हुन् उहाँका पवित्र रचना। मालालाई तिमीले राम्रोसँग जानेका छौ। जसले बाबाको साथमा सर्भिस गर्छन् यो उनीहरूको माला हो। त्यो 108 को माला जुन फेर्ने गर्दछ त्यो सब बाबाको साथमा सेवा गर्ने महान विजयी रत्नहरू।
शिव बाबालाई रचयिता भनिँदैन। शिव बाबालाई रचयिता भन्यो भने प्रश्न उठ्नेछ, कहिले रचना रच्नुभयो, कहिले रचना गर्नुभयो? प्रजापिता ब्रह्माले अहिले सङ्गममा नै ब्राह्मणहरूलाई रच्नुहुन्छ नि। शिव बाबाको रचना त अनादि छँदैछ। केवल पतितबाट पावन बनाउनको लागि बाबा आउनुहुन्छ। अहिले त हो पुरानो सृष्टि, नयाँमा हुन्छन् देवताहरू, तर शूद्रहरूलाई देवता कसले बनाउँछ? अहिले तिमीले फेरि बन्छौ। थाहा छ बाबाले हामीलाई शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउनुहुन्छ। अहिले तिमी ब्राह्मण बनेका छौ देवता बन्नको लागि। मनुष्य सृष्टि रच्नेवाला भए ब्रह्मा, जो मनुष्य सृष्टिको हेड हुनुहुन्छ। बाँकी आत्माहरूका अविनाशी बाबा शिव त हुनुहुन्छ नै। यी सबै नयाँ कुरा तिमीले सुन्छौ। जो बुद्धिमान छन् उनीहरूले राम्रोसँग धारण गर्छन्। बिस्तारै बिस्तारै तिम्रो पनि वृद्धि हुँदै जानेछ। अहिले तिमी बच्चाहरूलाई स्मृति आएको छ, हामी वास्तवमा देवता थियौँ, फेरि 84 जन्म कसरी लिन्छौँ, सबै रहस्य तिमीलाई थाहा छ। धेरै कुराहरूमा जाने आवश्यक नै छैन। बाबाबाट पुरा वर्षा लिनको लागि मुख्य कुरा बाबा भन्नुहुन्छ, एक त मलाई याद गर अनि पवित्र बन, स्वदर्शन चक्रधारी बन र आफू समान बनाऊ। कति सहज छ, केवल याद रहँदैन, ज्ञान त धेरै सहज छ। अब पुरानो दुनियाँ खत्म हुनेछ, फेरि सत्युग नयाँ दुनियाँमा देवी देवताहरूले राज्य गर्नेछन्। यस दुनियाँमा पुराना भन्दा पुराना यी देवताहरूका चित्र छन् वा यिनीहरूका महल आदि छन्। तिमीले भन्नेछौ पुराना भन्दा पुराना हामी विश्वका महाराजा महारानी थियौँ, शरीर त खत्म भइहाल्छ, बाँकी चित्र बनाइरहन्छन्। अहिले यो कसैलाई थाहा छैन, यी लक्ष्मी नारायण जसले राज्य गर्थे उनीहरू कहाँ गए, राज्य भाग्य कसरी लिए? बिरलाले यति मन्दिर बनाउँछन् तर चिन्दैनन्, पैसा मिल्दै जान्छ, बनाइरहन्छन्, सम्झन्छन् यो देवताहरूको कृपा हो। एक शिवको पूजा हो, अव्यभिचारी भक्ति। ज्ञान दिनेवाला त ज्ञान सागर एउटै हुनुहुन्छ, बाँकी हो भक्ति मार्ग। ज्ञानद्वारा आधा कल्प सद्गति हुन्छ, फेरि भक्तिको आवश्यक हुँदैन। ज्ञान, भक्ति, वैराग्य। अब भक्तिबाट पुरानो दुनियाँबाट वैराग्य। पुरानो अब खत्म हुनेछ, यसमा के आसक्ति राखौँ? अब त नाटक पुरा हुन्छ, हामी जान्छौँ घर, त्यसमा खुसी हुन्छ। कतिले सम्झन्छन् मोक्ष पाउनु त राम्रो हो, फेरि आउनु पर्दैन। आत्मा बुँद हो जुन सागरमा मिल्छ। यी सबै गफ हुन्, हैन? हामी आत्मा बुँद भनिन्छ, हैन? सागरमा गएर बिलाउँछ। त यस्तो धारणा रहेको छ। त बाबा भन्नुहुन्छ यी सबै गफ हुन्। कलाकारले त अवश्य अभिनय गर्नेछ, किनकि आत्मा त एक्टर हो नि, अभिनेता। त्यसैले उसले आफ्नो अभिनय त गर्छ नै, गर्नको लागि शरीर त चाहिन्छ नै। जो घर बसिरहन्छ त्यो कुनै कलाकार भएर मोक्ष हुँदैन। यो ड्रामा अनादि बनेको छ। यहाँ तिमीलाई कति ज्ञान मिल्छ, मनुष्यहरूको बुद्धिमा त केही पनि छैन। तिम्रो पार्ट नै छ बाबाबाट ज्ञान लिने, वर्षा पाउने। तिमी ड्रामामा बाँधिएका छौ, पुरुषार्थ अवश्य गर्नेछौ। यस्तो होइन ड्रामामा रहेछ भने मिल्नेछ, त्यसो हो भने त बस। तर कर्म बिना कोही रहन सक्दैन। कर्म सन्यास हुनै सक्दैन। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, योग बलको ताकतद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई शीतल बनाउनु छ। योग बलको ताकतद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई शीतल बनाउनु छ, वशमा राख्नु छ। इभिल कुराहरू न त सुन्नु छ न सुनाउनु छ। त्यसैले नराम्रो खराब कुराहरू न सुन्नु नै छ न अरूलाई सुनाउनु नै छ। जुन कुरा मन पर्दैन त्यसलाई एक कानले सुनेर अर्कोबाट निकालिदिनु छ। दोस्रो छ, बाबाबाट पुरा वर्षा लिनको लागि स्वदर्शन चक्रधारी बन्नु छ। पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। यसैले बाबाबाट पुरा पुरा वर्षा लिनको लागि स्वदर्शन चक्रधारी बन्नु छ र साथै पवित्र बनेर आफू समान बनाउने सेवा गर्नु छ। वरदान, मुरलीको साजद्वारा मायालाई सरेन्डर गराउने मुरलीधर भव। मुरलीको साजद्वारा मायालाई सरेन्डर गराउने मुरलीधर भव। मुरलीहरू त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बन जसले गर्दा माया मुरलीको अगाडि सरेन्डर होस्। मुरलीको रहस्यको साज अर्थात् बाजा सदैव बजाइरह्यो भने माया सदाको लागि सरेन्डर हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन्छ। कारण खतम अर्थात् माया खतम। स्लोगन, अनुभवी स्वरूप बन्यो भने चेहराबाट सौभाग्यको झलक देखिनेछ। अनुभवी स्वरूप बन्यो भने चेहराबाट सौभाग्यको झलक देखिनेछ। हाम्रो चेहराबाट सौभाग्यको झलक देखिन्छ जब हामी अनुभवी स्वरूप बन्छौँ। ओम शान्ति।